प्रति कृषिप्रतिका आकर्षण दिन प्रतिदिन घटिरहेको छ। स्वाभाविक रूपमा यो प्रदेश नम्बर 2 जुन 8वटा जिल्ला छ, यो 8वटै जिल्लाको आर्थिक स्रोत भनेको कृषि नै हो। अरू यहाँ कुनै स्रोत छैन, अरू पनि छन्, र प्रमुख स्रोत भनेको कृषि नै हो। र प्रदेश सरकार यो मान्यताका साथ अगाडि बढिरहेको छ कि जबसम्म यो प्रदेश कृषिमा आत्मनिर्भर हुँदैन तबसम्म यो प्रदेशको समृद्धि र विकास सम्भव छैन। र मलाई लाग्छ यो प्रति प्रदेश सरकार गम्भीर भएर अहिलेको यो प्रदेश सरकारको नीति तथा कार्यक्रम पनि कृषिकालाई प्राथमिकतामा राखेर अगाडि हामी बढेका छौँ। र बजेट पनि स्वाभाविक रूपमा यदि प्राथमिकतामा नीति तथा कार्यक्रममा प्राथमिकतामा यदि कृषि छ भने बजेटको प्राथमिकता पनि कृषि नै छ। र प्रदेश सरकार यो प्रदेशलाई प्राथमिकतीकरण गर्दाखेरि कृषि, उद्योग र पर्यटनको हिसाबले यो सरकार अगाडि बढिसकेको छ। र स्वाभाविक रूपमा जब सरकारको प्राथमिकता अहिलेसम्म यो मुलुकको प्राथमिकतामा त कृषि परेन, र यो प्रदेशको प्राथमिकता कृषि परेको तपाईहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। भोलिको दिनमा अब यो प्रदेश कृषिलाई नै अगाडि बढाएर यो प्रदेशको विकास र समृद्धिका कार्यहरू अगाडि हरेक परियोजना, हरेक कार्यक्रमहरूलाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। स्वाभाविक रूपमा तपाईहरूले एउटा धेरै यो सराहनीय काम गरिराख्नु भएको छ। यो प्रदेश कृषि ऐन जुन 2075 एउटा मसौदाको रूपमा तपाईँहरू ल्याउनु भएको छ, यो हाम्रो लागि धेरै नै उपयोगी मैले बुझेको छु। मैले धेरै कृषि विज्ञहरूसँग सल्लाह पनि गरेको छु। जबसम्म कुनै कार्य गर्दाखेरि कानुन र ऐन हुँदैन त्यो कार्यान्वयन गर्न धेरै अप्ठ्यारो हुन्छ। र अहिले प्रदेश सरकार जुन सम्पूर्ण क्षेत्रमा सम्पूर्ण निकायका जुन कानुन ऐनहरू बनाउँदैछन्, त्यसै सन्दर्भमा अहिले धेरै कानुनहरू बनिसकेका छन्, धेरै कानुनहरू पाइपलाइनमा छन् र धेरै कानुन बनाउन बाँकी पनि छन्। त्यही सन्दर्भमा आज यो राष्ट्रिय कृषक समूह महासङ्घले जुन धेरै नै प्रयास गरेर एउटा जुन मसौदा तपाईँहरूले ल्याउनु भएको छ, यो प्रदेश सरकारको लागि धेरै नै एउटा उपयोगी मैले ठानेको छु। र आउने दिनमा यस मस्यौदालाई थप पुरस्कृत गर्न, थप यसमा केही समाहित गर्ने कुराहरूलाई पनि तपाईँहरूसँग सल्लाह गरेर र प्रदेश सरकार छिटै नै यो ऐनलाई प्रदेश सभा मार्फत पारित गरेर किसान कृषि मैत्री ऐन ल्याउने प्रतिबद्धता तपाईँहरूसँग म गर्न चाहन्छु। जुन ऐनले यो प्रदेशका किसानहरूलाई आर्थिक समृद्धिको सवालमा, एउटा सम्मानित व्यक्तित्वको सवालमा भोलिको दिनमा यो प्रदेश एउटा जुन कृषिमा नै आत्मनिर्भर हुने सवालमा यो ऐनले धेरै नै सहयोग पुर्याउने मैले विश्वास राखेको छु। स्वाभाविक रूपमा अहिलेको अवस्थामा कृषि र किसानको जुन अवस्था छ, जुन अहिले पनि हामीले परम्परागत खेतीका रूपमा जुन हामी गइरहेछौँ, निर्वाहमुखी खेतीको रूपमा जुन हामीले अहिले खेती गरिरहेछौँ, योभन्दा अब चाहिँ फरक किसिमले हामीले गर्नुपर्छ। अब चाहिँ हाम्रा उद्घोषक साथीले भने जस्तै अब ठुलो ठुलो कुरा त नगरौँ, तर केही न केही अब परिवर्तनका कुराहरू कामहरू गरौँ। त्यसमा व्यावसायिक रूपमा त हामीले सोच्नै पर्ने अवस्था हुन्छ। अब परम्परागत खेती, निर्वाहमुखी खेतीभन्दा पनि अब व्यावसायिक खेतीको रूपमा हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो व्यावसायिक खेती गर्नको लागि अहिलेको अवस्थामा धेरै समस्याहरू छन्। हामीले यहाँ यो ऐनलाई मैले सरस्वती अहिले मात्रै हेर्न पाएको छु, त्यसमा धेरै कुराहरू राम्रो तपाईँहरूले गर्नुपर्छ, केही कुराहरू थपहरू कुराहरू पनि छन्। हामीले अहिलेको अवस्थामा अब सानो सानो स्केलमा खेती गर्दाखेरि कहिले पनि हामी परिवर्तन गर्न सक्दैनौँ। अब ठुलो ठुलो स्केलमा चक्लाबन्दीको हिसाबले, सामूहिक खेतीको हिसाबले, करार खेतीको रूपमा चाहिँ हामीले चाहिँ अब चाहिँ कृषिलाई अगाडि बढाउनु पर्ने अवस्था छ। नत्र भने अहिलेको अवस्थामा खालि अब समस्याहरू त अब धेरै छन्, किनभने अहिले पनि हामी आकाशे भरको पानीको भरमा चाहिँ हामी खेती गरिरहेछौँ। किसानहरूलाई सिँचाइको अभाव छ, समयमा मल खादको पनि उहाँहरू पाउनुहुन्न, उन्नत जातका बिउहरू पनि पाउन यहाँ धेरै समस्या छ। त यो समस्या भनेको आज हाम्रो चाहिँ प्रदेश सरकार भएको हुनाले उत्पन्न भएको होइन, यो हामी वर्षौं वर्षौंदेखि यो समस्या हामी भोगिरहेका छौँ। यसको एउटै कारण मैले भने कि यो मुलुकको प्राथमिकतामा कृषि कहिले परेन, त्यसकारण आजको दिनसम्म आउँदाखेरि हामीले समस्याहरू भोगिरहेका छौँ। तर अब प्रदेश सरकारले जुन मैले भने कि कृषि नै मुख्य आर्थिक स्रोत भएको हुनाले यो प्रदेशको अब हरेक क्षेत्रमा हामी चाहिँ विकासका यो कृषिमा विकासका चाहिँ चरणहरू हामी अगाडि बढाउन प्रयास गरिरहेका छौँ। खास गरी सिँचाइकै सन्दर्भमा अब ठुला योजना अनि साना किसिमका योजना र मध्य किसिमका योजनाहरू सिँचाइ सन्दर्भमा हामीले अगाडि सारिसकेका छौँ। ठुला परियोजनाको सवालमा तपाईँहरूलाई थाहै नै होला कि कोशी कमला डाइभर्सन जुन हामीले धेरै पहिलादेखि नै हामी जो यो मुलुकको एउटा गौरवको योजनाको रूपमा थियो, विभिन्न कारणले त्यो परियोजना अगाडि बढिसकेको थिएन। तर अब प्रदेश सरकारले यो कोशी कमला डाइभर्सनलाई एउटा गौरवको रूपमा, गौरवको योजनाको रूपमा अगाडि बढाएको छौँ र यो परियोजना सम्पन्न भएपछि मलाई लाग्छ प्रदेश नम्बर 2 को सिँचाइका धेरै समस्याहरू दूर हुन सक्ने सम्भावनाहरू छन्। त्यस्तै सिँचाइकै सन्दर्भमा हामीले यो प्रदेशभित्र रहेका जति पनि नदी नालाहरू छन्, नदी नालाहरूलाई पहिचान गरेर जुन नदीमा कुनै नदी यस्तो पनि छन् जुन बर्खायाममा मात्रै पानी हुन्छन्, कुनै नदी यस्ता पनि छन् जुन 2 महिना 3 महिना पानी आउँछन्, कुनै नदी यस्ता पनि छन् हाम्रो 8वटै जिल्लामा जो 12 महिना अलिअलि अलिकति पानी आउने गर्छ। त्यस्ता नदीहरूलाई पहिचान गरेर त्यस्ता नदीहरूलाई बाँधेर र कुलो पानी बनाएर किसानहरूलाई सिँचाइ चाहिँ उहाँको हरेक खेतमा पुर्याउने प्रयास हामी गर्दैछौँ। अर्को सिँचाईको सन्दर्भमा जो भूमिगत जल छन् हाम्रा अहिले, त्यो भूमिगत जललाई उपयोग गरेर सिँचाईको लागि हामी प्रयत्न गर्दैछौँ। त्यसका लागि डिप ट्युबवेल जो हामी स्टेट बोर्डिङ भन्दैछौँ, डिप ट्युबवेल मार्फत जहाँ सैकडौँ बिघा जमिन छन् र त्यहाँ पानीका सिँचाईका अभाव छन्, त्यस्ता ठाउँमा चाहिँ हामी डिप बोरिङ अधिकांश मात्रामा डिप बोरिङका चाहिँ हामी व्यवस्था गर्दैछौँ। त्यस पनि भएन भने साना साना किसानहरूको लागि सैलो ट्युबवेल जो अहिले नक्टा झिझका हाम्रा इन्जिनियर साहबले भन्नुभएको छ, त्यो सम्पूर्ण किसानहरूलाई जुन 10 कट्ठा पनि जमिन छन्, 1 बिघा पनि जमिन छन्, उहाँहरूको लागि यो साना किसानहरूको लागि पनि त्यो स्यालो ट्युबवेलको चाहिँ हामी अधिकांश मात्रामा चाहिँ हामी व्यवस्था गर्ने प्रयास गर्दैछौँ। हाम्रो प्रदेश सरकारको जुन मान्यता छ कि हर खेतमा पानी, हर हातमा रोजगार, यो हाम्रो प्रदेश सरकार आफ्नो यो मान्यताका साथ अगाडि बढिरहेको छ कि हामीले के चाहन्छौँ भने हरेक किसानको हातमा पानी होस्। यो अब आकाशे भरमा चाहिँ अब किसानले अब त्यो हेर्नुपर्ने अवस्था नहोस्, किनभने दुनियाँमा अहिले जुन जलवायु परिवर्तन भएको छ, त्यो जलवायु परिवर्तनको कारणले अब समयमा पानी पनि परिरहेको छैन। किसानलाई जुन समयमा पानी चाहियो त्यो समयमा किसान पानी पाइराखेको छैन र जुन समयमा पानी आउँछ त्यसमा चाहिँ बढी चाहिँ हाम्रो बर्बादै नै हुन्छ, हाम्रो किसानका उब्जनी पनि बर्बाद हुन्छ। त्यसकारण अब किसानको हातमा पानी आफूले चाहेको समयमा पानी हुनु पर्यो, त्यो हिसाबले चाहिँ प्रदेश सरकार आफ्नो कार्ययोजनाका साथ अगाडि बढिरहेको छ। अर्को मल खादको समस्या निश्चित रूपमा यो राष्ट्रिय समस्या हो। मल खादको समस्या केही राष्ट्रिय समस्या पनि हुन्, केही यहाँका व्यवस्थापनका पनि समस्या छन्। अब यो प्रदेशमा कृषि सामग्री संस्थानले मल खाद दुईटा डिपोबाट उपलब्ध गराउँदै आएका छन्। एउटा विराटनगरको डिपोबाट सप्तरी र सिराहालाई उपलब्ध गराएको छ भने यो 6वटा जिल्लालाई वीरगञ्जको डिपोले गर्दैछ। तर यहाँ एकदमै अभाव हुन्छ मलको। यसको अब राष्ट्रिय समस्या हुँदाहुँदै पनि, किनभने हाम्रो जति डिमान्ड हुन्छन् त्यो आधारले छिमेकी मुलुकसँग जुन सम्झौता हुन्छन् त्यो आधारले त्यो मल खाद आउँदैन, त्यो स्वाभाविक रूपमा त्यो समस्या अभाव हुन्छ। तर जुन मल आउँछ त्यसको पनि उचित व्यवस्थापन हामीले गरिसकिरहेका छैनौँ। अब यहाँ केही कमिसनको खेलमा यहाँका किसानहरूले मार्का परिरहेको छ। यो विराटनगर डिपोबाट यस कारण यहाँ कम मल पठाउँछ सप्तरी सिराहामा कि त्यो डिपोका कर्मचारीहरूलाई के लाग्छ भने उहाँहरूले पहाडमा पठाउँदाखेरि बढी कमिसन आउँछ, किनभने त्यो ट्रान्सपोर्टेसन बढी आउँछ तिनीहरूको खाद पठाउँदाखेरि पहाडमा, र ट्रान्सपोर्टेसन बढी आएपछि उनीहरूको कमिसन बढी आउँछ। तर सप्तरी सिराहामा पठाउँदाखेरि ट्रान्सपोर्टेसन कम लाग्छ र कमिसन कम आउँछ त्यहाँका कर्मचारीहरूले आफ्नो कमिसनको कारण त्यहाँ बढी पठाउँछन् र जुन मर्का चाहिँ हाम्रा यहाँका प्रदेशका यो जिल्लाका किसानहरूले भोग्नु पर्नेछ। स्वाभाविक यसको व्यवस्थापनको लागि प्रदेश सरकार अब यो प्रदेश सरकार आफै चाहिँ टेन्डर गरेर चाहिँ आफै चाहिँ स्टोर गरेर यहाँका किसान आठवटै किसानहरूलाई समयमा र सुलभ तरिकाले मल उपलब्ध गराउने हामी चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। सङ्घीय सरकारले हामी चाहिँ यो निर्णय गरेर यहाँबाट पठाइसकेका छौँ। अब 2 नम्बर प्रदेशमा आवश्यकता भएका मल हामीले आफै टेन्डर गरेर आफै स्टोर गरेर आठवटै जिल्लाका किसानहरूलाई समयमा र सुलभ तरिकाले हामी वितरण गर्ने प्रयासमा हामी लागेका छौँ। आउने दिनमा मलाई लाग्छ यो प्रदेशमा मल खादको कमी समस्या समाधान हुने मैले विश्वास लिएको छु। स्वाभाविक रूपमा बिउ बिजनका समस्याहरू अब यहाँ प्रदेश स्तरीय अब नयाँ नयाँ संरचनाहरू हामी निर्माण गरिसकेका छौँ। किनभने अब यहाँका किसानहरू जुन।